हामीमध्ये धेरैले नेपाली सामा अक्षर चिन्दा कपुरी क, खरायो ख, गाईगोडे ग भन्दै सिक्यौं अनि अन्त्यमा गाँठो पारी ज्ञा भनेर सिकाइ पुरा गर्यौं। यो सिकाइका बीचमा भक्कारी भ पछि आउने राम्रो म सिक्यौं तर बिर्सियौं। राम्रो म अर्थात् राम्रोको सुरुवात आफैबाट गर्नुपर्छ। हामीले यो सिकाइको आदर्श पुरा गर्यौं त अनि सिक्दा भने जस्तै राम्रो म भयौं त कि सिकिसकेपछि त्यसतर्फ कहिल्यै फर्केनौं? हो, हामी मध्ये धेरैले तोते बोलीमा सिकेको राम्रो म तर्फ फर्किँदै नफर्किएका हुन पनि सक्छौं, नभ्याएका हुन पनि सक्छौं। मुखमा चुरोट सल्काएर खोल सडकमा फाल्न र चाउचाउ मुखमा मिठ्याएर खोल हावामा उडाउन जस्तो छिटो पक्कै हुँदैन जीवनप्रति फर्केर हेर्न। तर कहिलेकाहीँ यस्ता जब्बर पात्रहरू जीवनका मोडमा भेटिँदा रहेछन्। उनीहरूलाई देख्दा लाग्छ जीवनलाई फेरि एकपटक कपुरी कबाट सुरु गरिदिउँ जस्तो। ग्याउमा पुर्याएर गाँठो पारिसकेको जीवनको सिकाइको पोको खोल्न बाध्य पार्ने यस्तै जबरजस्त पात्र झापाको दमकस्थित गणतन्त्र चोकमा भेटिए। औसत नेपालीको पोसाक, त्यसमाथि थपिएको हातका पन्जा र हातबाट सडकको धुलोमा घिस्रिरहेका ब्रसहरूले उनीहरूलाई औसतभन्दा फरक देखियो। लाग्थ्यो नगरपालिकाका सरसफाई कर्मचारी हुन्। व्यस्त सहरको अस्तव्यस्त जीवन बाँच्नेहरूका बीचमा उनीहरूलाई आफैले बढारेको धुलोले बारम्बार छोपिरहन्थ्यो। उनीहरूका ब्रसका आवाज सहरिया कोलाहलले सर्लक्कै निलिदिँदा मौनताका बीचमा उनीहरू निरन्तर ब्रस धसिरहन्छन्, धुलो उडाइरहन्छन्। बटुवाहरू नाक थुनेर घिनलाई घुम्टोमा बेरेर दौडिरहँदा तिनै सिनोभित्र जीवन उधिनिरहन्छन् उनीहरू। यिनै जब्बर पात्रहरू सामा अक्षर चिन्दा भक्कारी भ पछाडि राम्रो मलाई आदर्श मानिरहेका छन् अनि चिमोटिरहन्छन् गाँठो पारी ग्यामा पुगेर टुङ्ग्याएको जीवनको सिकाइलाई कपुरी कबाट सुरु गर्न। नाम राजमान मानव, घर काठमाडौँको किर्तिपुर 1, उमेर 50 वर्ष। यिनी चाहिँ सुशीला महर्जन, यिनको पनि घर काठमाडौँको किर्तिपुर वडा नम्बर 1 नै हो, उमेर 40 वर्ष। आधुनिकता र सम्पन्नताको व्यभिचारी जीवन भोग्नेहरूका लागि पात्र फकीर र फिरन्ता पनि लाग्छन्। तर महाकवि लक्ष्मीप्रसाद देवकोटा भनिरहन्छन्, खोज्छन् सबै सुख भनी सुख त्यो कहाँ छ, आफू मिटाई अरूलाई दिनु जहाँ छ। यी यस्तै पात्र हुन् जो आफ्ना सुखहरू सडकको धुलोमा मेटाएर अरूलाई सफा संसार हस्तान्तरण गर्ने अभिलाषा पाल्दछन्। मानिसहरू जति सफा हुने रहर गर्छन्, संसार उति फोहोरी बनाइरहेका छन्। तर उनीहरू आफू सडकको फोहोरको होली खेलेर पनि अरूलाई सफा संसारको रङ बाँडिरहेका छन्। एउटा सानो जोगबाट काठमाडौँमा गृहस्थ चलाइरहेका यी दुईलाई सफा संसारको चाहनाले फिरन्ता बनाइदियो। मानवले आफ्नै पहलमा 2067 सालको माघमा किर्तिपुरमा किर्तिपुर महोत्सव गरेका थिए। त्यसको तयारीका लागि लगातार आफ्नो खाएर अरूले फालेका फोहोर बटुले उनले। त्यसमा साथ दिने भने निस्किन् सुशीला महर्जन। महोत्सव जस्तो लक्ष्यका साथसहित आयोजना भएको थियो, त्योभन्दा शानदार रूपमा सम्पन्न भयो। तर उनलाई महोत्सव गरेको भन्दा पनि टोल सफा गरेकोमा धेरैले स्याबासी दिए अनि महोत्सव आयोजना गर्ने लक्ष्यमा पुगेर नेप्टिएको उनको क्षितिज अनन्त भएर उदाङ्गो भयो।
किर्तिपुरलाई महोत्सवभन्दा 5 महिना अगाडिदेखि नै सफा गरेको थिएँ। त्यो सफा गरेपछि जनतालाई त्यो चिज चाहिँ धेरै नै मन पर्यो। जनताले धेरैले चाहिँ खुसी माने, धेरैले चाहिँ रमाइलो माने, धेरैले चाहिँ आफ्नो काम, उनीहरूको काम मैले गरेको चाहिँ उहाँहरूले फिलिङ गरे। अनि त्यसपछि मलाई चाहिँ के भयो भन्दाखेरि यो सफाइ गर्दाखेरि चाहिँ सम्पूर्ण मानव खुसी हुने, सम्पूर्ण मानवलाई रमाइलो हुने, सम्पूर्ण मानवको काम गर्न पाउने, त्यस भएको कारणले अनि मैले चाहिँ मनमा नै विचार गरेँ, अब संसारमा चाहिँ म चाहिँ यो सफाइ मात्र गर्छु, अरू कुनै काम गर्दिनँ भनेर त्यही बेलादेखि चाहिँ आफूले मनमा नै अठोट गरेर अहिलेसम्म चाहिँ लाग्दैछु र अब जीवन बाँचुन्जेल यही सफा गर्ने रहर छ, यही सफा यो ब्रुस लाएर मर्ने रहर अठोटका साथ अब चाहिँ म चाहिँ यो सरसफाइ चाहिँ काम चाहिँ गरिरहेछु, गरिरहन्छु।
हुन त 2067 सालको माघ 19 देखि 23 सम्मको किर्तिपुर महोत्सव भएको बेला पूर्णकालीन सरसफाई कार्यकर्ता 4 जना थिए। तर तीमध्ये एकजनाको विवाह भयो, उनको बाटो मोडिहालियो। अर्की एकजना आमा भइन्, उनको पनि क्षितिज खुम्चिहालियो। तर सुशीला र राजमानका भने सन्तान हुर्किसकेका थिए।
घर सम्हाल्ने पनि सुशीलाका श्रीमान र राजमानकी श्रीमती थिइन्। त्यसैले गृहस्थ उनीहरूका लागि फड्किनै नसक्ने जङ्घार बनेन। परिवारबाट आएका अवरोधलाई पनि महत्त्व दिएनन्। काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ भन्ने ठाने। अनि संसार सफाइका लागि एकसाथ लम्किने 8 पाइला 4 पाइलामा सीमित भए। तर यात्रा रोकिएको छैन। भनिन्छ जुम्ल्याहरूको पनि हातको चक्र मिल्दैन, एउटै हातका औँलाको पनि लम्बाइ मिल्दैन। तर फरक वैयक्तिक जीवन, फरक गृहस्थी, कसरी मिल्यो त यो अनन्त लोक कल्याणको यात्राका लागि मन?
फेरि हाम्रो किर्तिपुरको त्यो स्वयंसेवकहरूलाई स्वयंसेवक बनाएर उनीहरूसँग हिँड्दा हिँड्दै उहाँहरूलाई लग्दै हाम्रो किर्तिपुरमा सफा गर्दा गर्दै आएको सोच हो यो। अनि आउँदाखेरि अब यो सफाइ चाहिँ एकदम राम्रो हो। अनि दाइले पनि भन्नुभयो कि यो सफाइ चाहिँ अब हाम्रो त्यो बा बाजेहरूले धन्यवाद दिएछ कि मलाई अब यो चाहिँ राम्रो हो भनेर हामी दुईजना कुरा गरेको थियो। यो सफाइ चाहिँ एकदम राम्रो भएको कारणले अब कफी सेन्टर खोलेर अनि सँगै दुईजना सँगै बसेर कुरा गर्दाखेरि अब मन चाहिँ अब सोच चाहिँ त्यही भएको रहेछ दुवैजनाको, त्यही भएर दुवैको मन मिलेर अनि पहिला हामी चारजना हिँड्छौँ यसरी होइन, हामी दुईजना मात्र होइन, पहिला चाहिँ हामी जहाँ गए पनि चारजना हिँड्ने गर्छौँ। तर पछि चाहिँ उहाँहरूको समस्या भयो कि एउटाको बिहे भयो, अर्को चाहिँ सानो बच्चा भएर आउन सकेन, त्यही भएर हामी दुईजना
उद्देश्य के लिनु उडी छुनु चन्द्र एक भन्ने महाकविले अहिले भेट्दा हुन् त यी दुई पात्रलाई गमलङ्ग अङ्गालो हाल्दा हुन् र तृप्त हुने गरी चुम्दा हुन्। त्यसबेला यी तिनैजनालाई दुनियाँले पागल भन्दो हो। अनि फेरि लेख्दा हुन् महाकविले पागल कविता भाग 2। आफ्नो ठेलाको कसिङ्गरसम्म नफाल्नेहरूले, गुदी खाएर बोक्रा सडकमा मिल्क्याउनेहरूले यी दुईलाई त सुरुमा त्यसै गरी उडाए जसरी देवकोटालाई पागल बनाए। अनि त देवकोटाले पागल कविता लेखे, तर यी दुईले पागल भन्नेहरूलाई महापागल भन्न चुनौती दिए। मुस्ताङको लोमान्थाङदेखि रसुवाको गोसाईकुण्ड हुँदै दोलखाको जिरीसम्मका फोहोरको पनि सुवास लिएका छन् यी दुईले। बुटवल, नारायणगढ, पाल्पासम्मका नालामा शरीर चोपलेका छन् यिनले। अनि पढेका छन् मानिसका आदतहरू, उधिनेका छन् मान्छेका मनहरू। त्यसैले त होला अहिले काठमाडौँमा मात्रै यिनका अनुयायी 250 तयार छन्। उनीहरूले चाहिँ विभिन्न सहरमा सरसफाइका अभियान चलाइरहेका छन्। सम्पत्तिका विश्वविजेता बिल गेट्सले भनेका छन्, गरिब भएर जन्मनु तिम्रो दोष होइन, तर गरिब नै भएर मर्नु चाहिँ तिम्रो दोष हो। तर यी दुईसँग भेट भएमा के भन्दा हुन् बिल गेट्स? गरिब र धनी बीचको परिभाषा के लगाउँदा हुन्? के पैसामा नै सुत्ने र पैसा नै ओढ्ने गरी सम्पत्ति कमाउने मात्र धनी हुन्? आफ्नो भएको सम्पत्ति खर्च गरेर अरूले फोहोर पारेको संसार सफा गर्दै हिँड्नेहरू चाहिँ धनी होइनन्? फोहोरका बिस्कुनहरू समेट्दै सयौं माइल पुरा गर्ने यिनीहरू जहाँ पुग्छन् त्यहीँ खाने बन्दोबस्त हुन्छ। दिए अरूकै खान्छन्, नदिए माग्दैनन्। आफ्नो बन्दोबस्त आफै गर्छन्। मानिसको शरीर न हो, कतिखेर के हुन्छ थाहै हुन्न। सफाई यात्राका क्रममा धन्न थलै पर्ने गरी सुत्नु चाहिँ परेको छैन। अझ महिला हुनुका शारीरिक विशिष्टताहरू पनि धेरै छन्। सुशीलालाई त घाममा खट्नै नहुने बिराम पनि छ, तर तालु पड्किने तराईको घाममा पनि उनले थकाइको सुस्केर हालेकी छैनन्। कहिलेकाहीँ त तल्लो पेट दुखेर फत्राक फत्राकै पार्छ। दाजु साइनो लाग्ने लोग्ने मान्छेलाई सबै भन्न पनि त अप्ठ्यारो। त्यसैले औषधि खोज्दै खाँदै गरेर भए पनि यिनले आफ्नो सफाइको यात्रा अघि बढाइरहेकी छिन्।
अहिलेसम्म चाहिँ यसरी हिँड्दाखेरि बिरामी भएको चाहिँ छैन, तर पहिलादेखि नै रोग चाहिँ यो टाउको दुख्ने अलि थियो मेरो होइन। अनि त्यो अब दुख्छ कहिलेकाहीँ सहन नसक्ने बेला चाहिँ एउटा निम्स खान्छु, त्यो भएर काम गरि नै राख्छु, त्यो खाइ नै रहन्छु। अनि कहिलेकाहीँ चाहिँ त्यत्तिकै सहने काम गरि नै राख्ने। तर मेरो रोग एउटा के छ भन्दाखेरि त्यो घाममा बस्नु नहुने के, तैपनि म बसेरै काम गर्छु। अनि अस्ति दमक पुग्दाखेरि चाहिँ मेरो चाहिँ तल्लो पेट अलि दुखेर आयो। मैले चाहिँ यो दमक फार्मेसी मैले सोधेँ, यहाँ यस्तो रोगको डक्टर हुनुहुन्छ कि भन्दाखेरि उहाँले चाहिँ चेतना श्रेष्ठ हुनुहुन्छ, उहाँले हेर्नुहुन्छ भनेर उहाँले देखाएँ मैले। अनि उहाँले देखाउँदाखेरि चाहिँ मेरो रोग उहाँले चाहिँ हेऱ्यो अनि औषध दियो। त्यसै मैले
औपचारिक रूपमा घर छोडेर संसार नै सफा गर्ने यात्रामा निस्किएपछि उनीहरूको दैनिकी बिहान 7 बजेबाट सुरु हुन्छ अनि साँझ 5 बजेसम्म चल्छ। यो दैनिकीले उनीहरूले अहिलेसम्म कति पटक झाडु हल्लाए होलान्, जम्मा फोहोरको डङ्गुर कत्रो हुन्थ्यो होला एकै ठाउँ बेला पारेको भए, कति माइलको यात्रा पुरा भयो होला, बेहिसाब छन् उनीहरू। तर 2075 सालभरिमा नेपाललाई मानवीय फोहोर रहित कसरी बनाउने हिसाब मुखाग्रै छ।
यो तपाईँको चाहिँ मानवीय फोहोर रहित आज यो नेपाल चाहिँ तपाईँको 2075 भित्र चाहिँ गर्ने, यो चाहिँ तपाईँको हुन्छ नै हजुरको गर्ने भनेको अर्थ तपाईँको नहुन पनि सक्छ भन्ने तपाईँहरूको मनमा होला। त्यो चाहिँ कहिले हुन्, किन भन्दाखेरि मेरो काम हो, मैले गर्ने हो, मेरो काम मैले जानेको छु, मेरो काम मैले बुझेको छु। त्यसकारण मैले बुझेकै कारणले चाहिँ यो नेपाल चाहिँ 75 सालभित्र मजाले तपाईँको सफा देश बन्छ। काठमाडौँमा 2017 जनवरी 22 मा चाहिँ काठमाडौँ भ्याली 1 घन्टामा सरसफाइ गर्दैछौँ। त्यसमा चाहिँ 10 लाख मान्छे जुटाएर र यसमा चाहिँ सम्पूर्ण तपाईँको नेपालवासीलाई नै आह्वान गरेर चाहिँ त्यो कार्यक्रम चाहिँ गर्ने हो।
विश्व सफाई यात्राको प्रस्थान बिन्दु 2067 सालको माघमा भएको कीर्तिपुर महोत्सवका जनवरी 22 का दिन सम्पूर्ण कीर्तिपुरवासी जम्मा भएर 1 घण्टामा नै नगर सफा पारेका थिए। यो दिनको उनीहरूलाई असाध्यै मोह छ। आफूहरूले दोस्रो पटक जन्म पाएको ठान्छन् राजमान जनवरी 22लाई। त्यसैले यो दिनको महत्व दुनियाँलाई बुझाउनु छ उनीहरूले। अनि मनमा एउटा सपनाको बिरुवा बोकेर हिँडेका छन् उनीहरू। सन् 2017 को जनवरी 22मा काठमाडौँ उपत्यका सफा गर्न 10 लाख मानिस हातमा झाडुसहित निस्कनेछन्। उनको यो सपनाको बिरुवा हो। ती 10 लाख मानिसका 20 लाख हातले 1 घण्टामा सिङ्गो उपत्यका सफा गर्नेछ। तर उनको यो सपनाको बिरुवा हुर्कन्छ हुर्कन्न, उनको मनमा भने हिम्मत ढुङ्गे अक्षर बनेर खिपेको छ। अवश्य यो बिरुवा हुर्कनेछ अनि त्यो दिनको महत्व सारा संसारले बुझ्नेछ। संयुक्त राष्ट्रसङ्घसम्म आह्वान गरिने उनको लक्ष्य छ कि संसारमा 22 जनवरीलाई सरसफाई दिवस भनेर घोषणा गरियोस्। नेपाल मात्र सफा पारेर पुगेन, संसार नै सफा पार्नु छ। त्यो लक्ष्य सन् 2027 को छ। त्यसबेलासम्ममा मानिसका कारण सिर्जना हुने फोहोर शून्य बनाउने हिम्मत यी दुईको मनको टाकुरो बनेको छ। यो टाकुरो चुम्नकै लागि राजमान महर्जन घर छोडेर हिँडेपछि राजमान मानव बनेका हुन्। मानिस अचेल यति टुक्रा टुक्रामा विभाजित हुँदैछ कि मानिस आस्था र स्वार्थका कण कणमा मिल्किरहेको छ। कतै जातका नाममा, कतै भूगोलका नाममा, कतै वर्णका नाममा त कतै राष्ट्रियताका नाममा मानिस विभाजित भएको छ। तर संसार जित्ने यात्रामा निस्किएको मान्छे कुनै पनि कणमा बिल्नु भएन, कुनै पनि टुक्रामा चुडिनु भएन। त्यसैले आफ्नो जन्म, जात, पहिचान, नाम पछाडिको महर्जन नै चुडाइदिए उनले अनि आफूलाई घोषणा गरिदिए फिट्टो एउटा मानव, मात्रै मानव, राजमान मानव।
अब यो सफा गरेदेखि चाहिँ म एउटा चाहिँ मानव हो, हामी सबै मानव हो। त्यस कारणले मानव चाहिँ राख्यो भने चाहिँ हामी कोही पनि पछि चाहिँ विभाजित हुने छैन, हामी सबै एउटा हुन सकिन्छ भन्ने आधारमा चाहिँ यो चाहिँ मैले मानव भनेर थर राखेको।
कहिलेदेखि मानव राख्नु?
यो राखेको पनि सफाइ 2067 साल भाद्र महिनादेखि मैले मानव भनेर थर चाहिँ राखेको। जुन दिनदेखि सफा गरेँ त्यही दिनदेखि चाहिँ मेरो चाहिँ थर चाहिँ म चाहिँ मान्छे हो भन्ने चाहिँ मेरो त्यति मात्र।
परिवारकै चौघेरामा जीवन खुम्चिआएको भए सुशीलाका श्रीमान र दुई सन्तान गरी 3 जना खुसी हुने थिए। राजमानका दुई सन्तान, श्रीमती, वृद्ध आमा गरी 4 जना खुसी हुने थिए। तर दुनियाँलाई सफा बन्नुपर्छ है भनेर सिकाउँदा संसार नै खुसी भएको छ। जीवनलाई मूल्य दिने मामलामा राजमानको तर्क हो यो। संसारमा बढेको प्रदूषणको बहस नेपालको काला पत्थरदेखि कोपनहेगनसम्म भएको छ, तर मानिसका मन मनमा चाहिँ भएको छैन। प्रकृति मानिसले बनाएको होइन, प्रकृतिले मानिस बनाएको हो। त्यसैले प्रकृतिले हामीलाई जस्तो संसार दियो, आउने पुस्तालाई अझ राम्रो दिनु छ। त्यो नसके पनि कम्तीमा आफूले पाएको भन्दा कुरूप संसार हस्तान्तरण गर्नु हुँदैन भन्ने नैतिकता मानिसले पटक्कै सम्झिएन। प्रकृतिले दिएको सुन्दर र सुगन्धित संसारको रस चुसिसकेर रङविहीन र सुवासविहीन संसारमा आफ्ना सन्तान छोडेर मर्ने मानिस किन जीवन सन्तानकै सुखका लागि भन्दै सम्पत्तिका पछि दौडिरहन्छ, आफूलाई सम्पत्तिकै दास बनाइरहन्छ। मैले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने, यही एउटै आदर्श बाँकी यी सफाई यात्रीको। बाँकी सबै आदर्श फोहोरका रास र धुलोका डङ्गुर बीचमा किचिसकेका छन्। म अर्थात् राम्रो म, एउटै मन्त्र छ सफा संसारको सपना देख्ने यी स्वप्नद्रष्टाको। अनि एउटै सुझाव छ, प्रकृति तिम्रो पेवा होइन र दाइजो पनि होइन, आफू खुसी उपयोग गर्न। त्यसैले महर्जनद्वय अरूलाई यही मन्त्र सुनाइरहेका छन्, सक्छौ सफा संसार देऊ आफ्ना सन्तानलाई, सक्दैनौ झन दूषित नबनाइदेऊ।